लिडरगणलाई नम्र नमन भन्न चाहन्छु। विशेष किन मेरो आफ्नै कारणले मलाई शुभ समाचार सुनाउनु भयो सिर्जना थान्जु म्यामले। उहाँ जस्तो अवस्था भए पनि उहाँलाई भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण चङ्गा कायम मलाई गरिदिनु भयो सिर्जना थान्जु म्यामले, उहाँलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै मेरो समस्या रहेको थियो, टाउको रहेको ब्रेन ट्युमर र पानी रहेको थियो।
सानो छ, आज जान्छ।
अपरेसन गर्दाखेरि सक्सेस भएन। ब्रेन ट्युमरले गर्दाखेरि ट्युमरले आँखामा छोइसकेको रहेछ, त्यसले गर्दाखेरि ब्रेन ट्युमर हल्का मात्र अपरेसन गरियो।
खरबुजा ल्याएर बिहान खाँदा छैन होइन।
अनि त्यसको लागि थेरापीको लागि इन्डिया गएँ। इन्डिया गएर थेरापी गरेर आएपछि त्यसबादसम्म राम्रै भइरहेको थियो।
उसले भर्खर बाँडेको छन्, मैले त्यो 15को दिने।
घरमा
हिजो मैले पनि 20 ल्याएर।
आएँ। त्यस्तै त हो नि, ट्युमर गरेपछि ब्रेन ट्युमरले एकपट्टि साइडमा हान्दो रहेछ, मेरो पनि त्यस्तै भयो, एउटा खुट्टा हल्का नचल्ने जस्तै भयो। अनि
मेरो म्याडम त पछाडि पढ्नु
जब मैले मेरो अपरेसन गरेको अहिले 7 वर्ष भयो।
पहिले आएर त्यहीँ बस्नुभयो, पछि चढेका जानु माथि अगाडि।
जब मैले परमेश्वर पितालाई चिनेँ, उहाँले भलाचङ्ग बनाइदिनु भयो। परमेश्वर पिता नचिन्दासम्म एकदम दुःख र दलबलमा थिएँ भने जब मैले परमेश्वर पिताको मै विशाखामा आएँ, तब मैले परमेश्वर पिताले म विशाखासम्म हिँडेर आउन सक्ने योग्य बनाउनु भयो। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा।
कुर्ती ल्याइदिनु त। त्यहाँ पर खाली ठाउँ छ कि त्यहाँ पठाइदिए हुन्थ्यो। त्यहाँ पठाइदिउँ क्या म्याडम, त्यहाँ जानु,
मलाई अहिले एकदम राम्रो भएको छ। अहिले मम्मीसँगै म आफै हिँडेर आउन सक्ने योग्य बनाउनु भएको छ परमेश्वर पिताले।
यहाँ आउनु
मलाई हिँड्न अहिले एकदम सजिलो भएको छ। जुन दिनदेखि मैले परमेश्वर पितालाई चिनेँ त्योभन्दा पहिला मलाई एकदम रिस डागा लाग्ने हुन्थ्यो, रिस उठ्ने हुन्थ्यो। जब मैले परमेश्वर पितालाई चिनेँ त्यहाँदेखि मलाई एकदम अहिले कति पनि रिस उठ्दैन, कहिले पनि डाँस आउँदैन। एकदम परमेश्वर पिताले भलाचङ्ग बनाउनु भएको छ। त्यसमा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वर पिता चिन्नु नै मेरो ठुलो गवाई हो। परमेश्वर पिताले दिनुभएको गवाईले हजुरहरूलाई गवाई भइसक्यो, दबाई भइसक्यो र हजुरहरूले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा।
गवाई दिनु त्यो दिन
हेलो हेलो, करोड करोड करोडको बिन्ती धन्यवाद चढाउने छु परमेश्वर पितालाई। म मसीह येशूको नाममा ईश्वर परमात्मा आज अस्तिको दिन बुधबारको दिनमा आउनु पाएन मैले, आज जुराउनु भयो पिता ईश्वरलाई अनगिन्ती धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज ईश्वरलाई करोड करोडको धन्यवाद चढाउने छु, अनगिन्ती धन्यवाद पिता म मसीह येशूको नाममा। पोखरामा बस्ने प्रकाश सर सुशीला म्यामको परिवार समस्तलाई पनि आज मेरो हृदयदेखिको टाढै भए पनि नमन भन्न जानेछु। ईश्वर पितालाई करोड करोड धन्यवाद चढाउँछु मसीहको नाममा। आज कपन हाइटमा हुने रविन्द्र भट्टराई सर सन्तोषी म्याडमलाई पनि आज ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न जानेछु। मेरो भित्री आत्मैदेखिको टाढै भए पनि नमन भन्न जानेछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज मैबी शाखामा हुने राजु श्रेष्ठ सरलाई पनि आज करोड करोडको धन्यवाद चढाउने छु। ईश्वरको परिवार सदा सदा परिपूर्ण आशिष परिरहोस् भन्न जानेछु। मेरो भित्री आत्मैदेखिको टाढै भए पनि शिर निहुराएर नमन भन्न जानेछु। ईश्वरलाई करोड करोड धन्यवाद चढाउने छु। आज राजु अड्गेरी सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न जानेछु। आज मेरो भित्री आत्मैदेखिको शिर निहुराएर नमन भन्न जानेछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद दिने म मसीह येशूको नाममा।
ईश्वर पितालाई करोड करोडको धन्यवाद चढाउने छु। आज यसै गरी हेमा म्याम, कल्पना म्यामलाई पनि आज टाढै भए पनि शिर निम्राएर मैले नमन भन्न चाहन्छु। ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोडको धन्यवाद चढाउने छु, अनगिन्ती धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आज यसै गरी आज यहाँ आउनुभएको निरञ्जनहरूलाई बाजे बाजामा हुने विनोद शर्माको परिवार टिमलाई पनि ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोडको अनगिन्ती धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। महात्मा परमेश्वर पिता, आज मैले गवाई भन्दाखेरि मैले अहिले यो 2 महिना भयो मैले गवाई भन्न पाएको छैन। आज यसै कारणले लास्ट शनिबारको दिनमा मैले छुट्टी लिएर आएको छु। फेरि मेरो कारणले आज मैले ईश्वर चिनेको मेरै कारणले हो। आज सुसमाचार सुनाउनु भयो डाँची रूपा बुहारीले आज ईश्वरमा भरोसा गर्यो भने सबै रोगको भविष्य राम्रो हुन्छ भनिकन आज म आएर आज ग्रहण गर्नुभयो राजु श्रेष्ठ सर र उहाँ जुन अवस्थामा भए पनि भरिपूर्ण सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी ग्रहण सँगै गर्नुभयो आज गङ्गा म्यामले, उहाँलाई पनि जुनै अवस्थामा भए पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आज सबैजनालाई पिता मेरो भरिपूर्ण मेरो आत्मैदेखिको सबलाई भरिपूर्णको आशिष दिइजान चाहन्छु। आज ईश्वरको पवित्र सन्तानलाई पनि फेरि सदा सदा सर्व भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। आज यसै गरी कति दलदलमा परेको थिएँ, कति आपद विपद पाएको थिएँ। आज जुन दिन ईश्वर चिनी मैले, परमेश्वर चिनी, त्यही देखि आज सारा संसार परमेश्वरले घुमाएर ल्याउनु भयो पिता। यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद चढाउने छु म मसीह येशूको नाममा। आजलाई यति नै हो। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै हस्त।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। परमेश्वर पितालाई धन्यवाद हुन्छ। म्यामले मान्छेलाई भन्नुभयो, मसीह येशूको नाममा भन्नुहोला। परमात्माको आत्मा भएर बोलेपछि अझै राम्रो हुन्थ्यो। यसलाई पनि परमात्माले मसीह येशूको नाममा क्षमा गरिसक्नुहुनेछ। यति भन्दै म्यामलाई दिन चाहन्छु। म्याम।
ईश्वरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा, ईश्वरको लागि मात्रै, परमात्माको लागि मात्रै मसीह येशूको नाउँमा धन्यवाद हुन्छ। हामी व्यक्ति नासिने, नष्ट हुने हाम्रो शरीर, हाम्रो यस शरीरलाई हेरेर हामीले येशू मसीहको नाउँमा धन्यवाद हुँदैन। त ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद व्यक्त गर्दै हजुरहरूले बुझ्नुहोला, जान्नुहोला। र हामीले सम्बोधन गर्दाखेरि पनि हाम्रो सरजी प्रकाश सरजीले जस्तो बोल्नुभएको थियो त्यही अनुसार हजुर हामीले नेपाल प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर होइन, उहाँहरू र जस्तो जस्तो आउँछ लामो तन्काएर बस्नु जरुरी छैन। सर्टकटमा सर म्यामजी, सर म्यामजी, सर म्यामजी, सर म्यामजी सक्यो है। सम्बोधनलाई कम गरेर आफ्नो जीवनमा भएका गवाईमा ध्यान दिनुहोस्, किनकि आज हामी के खान आएका छौँ, के लिन आएका छौँ, ताकि हाम्रो जीवनमा तहस नहस गर्नेवाला तत्त्व हटाउन आएका छौँ होइन। त्यो तहस नहस गर्ने तत्त्वलाई हटाउनको निम्ति ध्यानपूर्वक सुन्न जरुरी छ। त ईश्वरलाई धन्यवाद। गवाईलाई सेयर गर्नुहोस्।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। चम्ने राष्ट्रमा सत्य चलाएर बस्नुहुने हाम्रो अगुवा सर म्यामहरूलाई म नमस्कार भन्न चाहन्छु र दुवैतिर बस्नुहुने लिडर सर म्यामहरूलाई पनि म नमस्कार भन्न चाहन्छु र विनोद सरलाई पनि म ईश्वरको फलभन्दा आशिष बसिरहोस् भन्न चाहन्छु। मैले सत्य चिने मेरै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरै दिदी अस्मिता जिमीले मलाई ग्रहण गरिदिनु भयो। राजेश श्रेष्ठ सरले, राजेश श्रेष्ठ सरलाई पनि ईश्वरको फलभन्दा आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ पनि गरिदिनु भयो राजेश श्रेष्ठ सरले, राजेश श्रेष्ठलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न सन्तान भएपछि परम परमेश्वर पिताले उच्च साथ राख्नु भएको छ। यस्तो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र मेरो मम्मीको गवाही छ। मम्मी संसारमा हुँदाखेरि मम्मीको पाठीघरको समस्या धेरै अनगिन्ती समस्याहरू थियो। मम्मी परमेश्वरको सन्तान भएकोदेखि मम्मीलाई केही पनि भएको छैन। यसो पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र अस्ति गाउँ गएको थियो, त्यतिखेर मलाई दादाको बिहेमा गाउँ गएको थिएँ। त्यतिखेर मलाई धेरै ज्वरो आएको थियो र टाउको पनि दुखिरहेको थियो। त्यतिखेर मलाई दिदीले चङ्गाइ गरिदिनु भयो र त्यति 5 बेलुका चङ्गाइ गरिदिनु भयो। बिहान उठ्दा मलाई भल चङ्गा पारिसक्नु भएको थियो। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र यही बुधबारको दिन म सच्चै आउन पाइनँ र मेरो दिदीहरू त महिमामा आउनुभएको थियो। म त मेरो रिजल्ट लिन गएको थिएँ। रिजल्टमा नि परमेश्वर पिताले उच्च साथ राख्नुभएछ। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त्यही दिन मेरो देब्रे हात दाहिने हात दुखिरहेको थियो र धेरै बिहानदेखि नै दुखिरहेको थियो। मैले दिदीहरूलाई भनेँ अनि दिदीले चङ्गाइ गरिदिनु भयो। त्यसको 5 मिनटभित्रमा ठिक पारिदिनु भयो परमेश्वर पिताले। यसो पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र भेनाको गवाही भन्न चाहन्छु। भेना चाहिँ बाहिरी देशमा हुनुहुन्छ र भेनाको अफिस कामबाट आउनुभएछ। आएर आइडेन्टिटी कार्ड त्यस्तै कामको कार्ड थिएछ, कार्ड भाँचिएछ। त्यो कार्ड भएन भने काम गर्नै नपाउने, त्यो काम गर्नु पनि त्यहाँको 8,500 चाहिने, यहाँको लगभग 3.5 लाख चाहिने। अनि हामीले एकैचोटि के भेनाले हामीलाई भोइस मेसेजमा पठाउनु भएर फोटो पठाउनु भइरहेको थियो। हामी त पसलमा थियो। अनि हामीले एकैचोटि अन्य भाषामा बस्यौँ र त्यसको 5 मिनटभित्रमा फेरि भेनाले बनाउनु लाउनु भएछ, जस्तै त्यस्तै पार्नु भएछ। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। कति पनि पैसा लागेन। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसको अफिसबाट त आउनुभयो, त्यसपछि कार्ड त भाँच्यो। त्यो कार्ड बनेपछि फेरि नाइट ड्युटी पऱ्यो, त्यसको 1 घन्टाभित्रमा। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यो दिन हामीलाई धेरै दुष्टले चलाइरहेको थियो। त्यसको हाम्रो सानो गाडा छ, मोमो पसल छ, हामी सामान बेचिरहेको थियो कि त्यसको बेच्दै गर्दाखेरि हाम्रो ग्यासको रेगुलेटर पाइपको दुवैपट्टि फुट्यो क्या। अनि धन्य के भएन। यसो पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाईले हजुरहरू सम्पूर्ण ईश्वरको सन्तानहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। यसो पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। म सच्चाइ आएँ मेरो आफ्नै कारणले। म छोटकरीमा गवाई भन्छु। योभन्दा अगाडि म काममा गएको थिएँ। काममा जाँदा मेरो मुन्टो एकदम अरअर भएर म 2 दिनसम्म त त्यसै नै मनमनले पिता मलाई यो के भइरहेको छ है, हजुरले मलाई भलाचङ्गा गर्नु भन्दै काममा गएँ। त्यसको 2 दिनपछि मेरो मुन्टो एक्कासी बाङ्गो हुँदै गयो अनि म त्यहाँबाट काममै जान सकिनँ। बेलुका आएर पितासँग एकदम मागेँ अनि मैले सम्मान उठाएर राखेँ। शुक्रबारको दिन शनिबार यहाँ महिमामा आइसकेर महिमा सकेर जाने बेलामा मेरो मुन्टो त जस्तो पहिला थियो जस्ताको तस्तै पिताले बनाइदिनु भयो। मलाई भलाचङ्गा बनाइदिनु भयो। त्यस कारण पितालाई, परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्छु। म सपनामा सुतिरहेको थिएँ। मैले सपनामा चाहिँ म आफै मरेको सपना देखेछु। मलाई कसले कसले आएर 3 चोटि आमेन भन, आमेन भन, आमेन भन भन्नुभयो। मैले बिहान उठेर पिता यो तपाईँले देखाउनु भएको होला, पिता ममा केही कमजोरी थियो र हजुरले देखाउनु भयो, न त त्यसै मलाई देखाउनु हुन्थेन भनेर मैले मागेँ। त्यसमा नि ममा केही कमी कमजोरी थियो र मलाई पिताले सपनामा देखाउनु भयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। म काममा जाँदाखेरि मलाई काम गर्न मनै लाग्ने थिएन, कसैले केही बोल्यो भने एकदम रिस उठ्थ्यो, यो काम के गर्नु, म गर्दिनँ, यस्तो काम मैले जति नै पाउँछु भनेर म कामै गर्ने थिइनँ। अहिले त म परमेश्वरको सन्तान भएको 2 वर्ष भयो, काममा गएपछि मलाई त केही हुँदैन, यो काम त मेरो लागि केही होइन, म त सक्छु भनेर आँटेर काम गरेर पनि मैले गरिरहेको छु। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्छु। मेरो अस्तिको गवाई भन्नुपर्दाखेरि कामबाट म आउँदाखेरि एक्कासी मेरो स्वरै बन्द भयो, एकदम मलाई गाह्रो भयो। अनि त्यहाँबाट मैले बेलुका चङ्ग्याएँ, अनि चङ्ग्याएर बिहान पनि म बाटोमा जाँदाखेरि चङ्ग्याउँदै चङ्ग्याउँदै प्रार्थना गर्दै गएँ। बेलुका आउँदा त मेरो घाँटी फुलेर जस्ताको तस्तै भयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। सांसारिकमा हुँदाखेरि हामीले गर्न नसकेका कामहरू कति थिए। मेरो घरमा काकी आमासँग झगडा परेर मसँग बोल्नुहुन्थेन, मैले परमेश्वरलाई सम्मान उठाएर पिता मेरो काकी आमालाई मैले मम्मी भनेको छु, आफैले निहुलेर मलाई फोन गर्न सक्ने योग्यताको बनाउनुहोस् भनेको थिएँ। अहिले मलाई दिनमा केही नभए नि एकचोटि त फोन गरेकै हुन्छ काकी आमाले। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्दछु। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस् भन्न चाहन्छु।
होला मलाई याद
धन्यवाद। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाममा मेरो चाहिँ पहिलो गवाई हो। म अति धेरै ठुलो स्टेजमा उभिएको पनि थिएन। पितालाई करोड करोड धन्यवाद। सर्वप्रथम त धन्यवाद गर्न चाहन्छु पोखरामा रहनुहुने सर म्याम, सुशीला म्याम र प्रकाश सरको होल फ्यामिलीमा एकमुष्ट र नम्र नमस्कार भन्न चाहन्छु। त्यसै पोखरादेखि लामो दूरीलाई छोटो बनाएर कपन हाइटमा रहनुहुने रविन्द्र भट्टराई सर र सन्तोषी म्यामको होल फ्यामिलीलाई एकमुष्ट नम्र नमन भन्न चाहेँ। त्यसपछि यस मैपी शाखाको अगुवाजन चारैजना Hema ma'am, Kalpana ma'am, Raju Shrestha sir, Raju Adhikari सरमा पनि एकदम नम्र नमन भन्न चाहेँ। त्यसपछि ईश्वर चिनी मेरो आफ्नो श्रीमान र म मेरै कारणले, आफ्नै कारणले र गरन चङ्गाई खायो। ईश्वर चिन्नको लागि धाएर, रामेछापदेखि धाएर मेरो ठुलमम्मी उहाँ सिन्धुपाल्चोक इर्पु भन्ने ठाउँमा हुनुहुन्थ्यो। ईश्वर चिन्ने अवस्थै थिएन, तर पनि सुसमाचार सुनाएर ईश्वरले ईश्वरको मार्गमा हिँडाइदिनु भयो। मेरो श्रीमान हिँड्नै नसक्ने अवस्था थियो, गोडा दुख्ने, ढाड दुख्ने, जोड्ने दुख्ने, एकदम नसक्ने अवस्था थियो। तैपनि मैले यस्तो छ कसरी ल्याउनु भनेर भनेको थिएँ। ईश्वरमा भर विश्वास गर, तिमीहरूले भर विश्वास गर, जसरी नै ईश्वरको मार्गमा टेकाउनुहुन्छ परमेश्वर पिताले भन्नुभयो। मेरो ठुलमम्मीले, मेरो ठुलमम्मीलाई पनि एकदम भरिपूर्ण आशिष मिल्छ भने मेरो आशिष पनि उहाँलाई नै थपिजाओस् भन्न चाहन्छु। अनि गरन चङ्गाई खुवाइदिनु भयो। हामी दुवैजनालाई सिन्धुपाल्चोक जर्किनीमा खुवाउनु भयो। गरन चङ्गाई चाहिँ रमा म्याम र नेत्र सरले खुवाउनु भयो। उहाँहरूलाई पनि एकदम भरिपूर्ण आशिष जहाँ जुन अवस्थामा भए पनि। र मैले ईश्वर चिने चाहिँ मेरो पहिला त मेरो श्रीमानकै कारणले चिने। मेरो श्रीमानलाई चाहिँ एकदम सांसारिकमा हुँदाखेरि एकदम टुना महनी गरेछ भन्दै थिए सांसारिकले। त्यो सांसारिकको मुख भएर बोलेको रहेछ। मैले कति वर्षको चारवटा पाठा पूजा गरेँ, त्यसमा पनि केही शान्ति पाएन, अशान्ति मात्रै आयो। र खड्को दशा छ भन्थ्यो, देवीले घेरेर देवी आउन लागेको छ भन्थ्यो, त्यो सबै झुट रहेछ। जुन दिन मैले परमेश्वरको महिमामा सत्यको मार्गमा हिँडाएर उहाँलाई परमेश्वरको भवनमा टेकाएँ, त्यो दिनदेखि नै भलचङ्ग राखिदिनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद पितालाई मसीह येशूको नाउँमा। पिता, त्यसपछि पनि परमेश्वर चिनेर पनि हालत नआउने त होइन रहेछ। एकदम कोरोनाकै अभाव ल्याउनु भयो डाक्टरको मुख भएर, तर उहाँहरू त संसारमा हुनुहुन्थ्यो, तर उहाँहरूको कुरालाई मैले खाइनँ। पिता हजुरको सन्तान हो, यो कोरोना रुढी बाढी रुगा खोकी जे भए पनि मसीमा हट गरिदिनु भनेको थियो। नभन्दै त्यसको आधी घन्टा पछाडि त मेरो श्रीमानले मलाई खोक्दाखेरि घाँटी दुखेन भनेर भन्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा। सांसारिकको कुरा त कति छ कति छ, यो समय र परिस्थितिले पछि पछि भन्दै जानुहुन्छ। ईश्वर चिन्नु नै ठुलो गवाई हो। हिजोको दिनमा मेरो श्रीमान टुना गर्न ल्याउनु भनेर डाक्टरले भन्नुभएको थियो। अस्ति 20 गते म घरबाट मङ्गलबार आयो र बुधबार मैमा आयो। मैमा आएर पनि अनि हिजो हस्पिटल गएँ। हस्पिटल गएर पनि एक्सरेको रिपोर्ट, हातको एक्सरेको रिपोर्ट आइसकेको छ, डाक्टरले हेर्न बाँकी छ। त्यसमा पनि हामीले देख्दा त मिलेकै देखिन्छ पिता, डाक्टरको मुख भएर पनि मिल्यो भनेर बुधबार अपरेसन गराइदिनुहुन्छ भन्नुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। पिता, मेरो संसारमा हुँदा त मेरो घर परिवारलाई कति समस्या थियो। मेरो छोरीलाई 10-11 वर्षको छोरीलाई एकदम सानो पेट दुख्ने, सेतो पानी जाने थियो। तपाईँले यो डाक्टरकोमा देखाउन जाँदाखेरि चाहिँ तपाईँले यो उसले स्याम्पूले सफा गर्नुपर्छ यहाँनिर गएर भन्नुहुन्थ्यो। जुन दिन मैले परमेश्वरलाई नै सुम्पायो, मेरो छोराछोरी त मेरो छोराछोरी होइन पिता, तपाईँकै सन्तान बनाई, मेरो श्रीमान पनि तपाईँकै सन्तान बनाई पिता भनेर मैले उहाँलाई माग्दै गएको थिएँ। अहिले मेरो छोरीलाई पनि त्यसमा घटी कमी केही छैन। स्कुल छुट्टी भएर आधा आधा दिनमा महिनामा 3 खेप 4 खेप घर फर्केर आउँथ्यो, डेढ दुई घन्टा हिँडेर जाने बाटोमा। अहिले फर्काएर ल्याउनुहुन्न, परमेश्वर पिताले एकदम क्लासमै राखेर पढाउनुहुन्छ। पहिलाको भन्दाखेरि एकदम उच्च स्थानमा राखेर एकदम उहाँलाई पनि पढाइ उच्च स्थानमा राखिदिनु भएको छ पिता, त्यसमा पनि करोड करोड धन्यवाद। अनि मेरो एउटा गवाई भन्छु, सांसारिकमा हुँदाखेरि मेरो छोराले त राम्रै पढेर ल्याउँथ्यो। सांसारिकमा हुँदाखेरि अघि हात भाँचेकै गवाईलाई मैले दोहोऱ्याएँ। हात भाँचेर 11-12 दिन त स्कुल छुट्यो 8 मासको पहिलाचोटिको। अनि त्यतिखेर त मैले ईश्वर चिनेको थिइनँ। भगवान् मेरो छोरा अब यस्तो टप टप भएर जान्थ्यो, अब त यस्तो टप हुँदैन होला, के अरे यस्तो गरेर यति दिनसम्म हात भाँचेर हस्पिटलमा बस्नु पऱ्यो 20-21 दिन। पिता के अरे परमेश्वर के अरे भगवान् भनेर भनेको थिएँ। पछि परमेश्वरको सन्तान त्यो साउनमा छोराको हात भाँच्यो। असोजको 9 गतेदेखि म परमेश्वरको सन्तानमा जुटेँ मेरो श्रीमानको कारणले। त्यस दिनदेखि झन् समस्याहरू आउने घटी कमजोरीहरू त मैले सबै ईश्वरसँगै सुम्पी। त्यसमा पनि अस्ति 20 गते हामी काठमाडौँ आयौँ। 20 गते काठमाडौँ आएर बेलुका छोराले उसँग दिदीको मोबाइल राखेको थियो, उसले फोन गर्नुभएछ, मम्मी मेरो अहिले पनि राम्रै मार्क्स आएछ, टप नम्बरमा क्लास टप भएछ भने मैले गाडीबाट झर्ने बित्तिकै ईश्वरलाई धन्यवाद भने। त्यसमा पनि परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद। पिता, समस्या त कति थियो कति थियो, अहिले त त्यो समस्या सबै पैतालाको धुलो बनाइदिनु भयो पिता, एकदम त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। ममा पनि मलाई अस्ति यो बुधबार आउँदा नि म गवाई भन्छु भन्ने थियो, पहिलाचोटि हो यस्तो हलमा बसेको, मलाई थाहै थिएन। त्यसमा पनि परमात्मा पितालाई क्षमा माग्न चाहन्छु। तर भजन राम्रो भएन, मैले चाहिँ घरमा प्र्याक्टिस गरेको भजन भन्छु भनेको थियो,